माथिबाट झर्दै पनि छ क्या, किनभने सुक्खा छ नि त, सुक्खा पहिरो हो क्या यो। ब्ल्याक आइस छ क्या।
करके उसके बाद लगाइए 4H, neutral करके उसके बाद लगाइए 4H।
त्यो हुनाले गर्दाखेरि यहाँ 4H लगाउनु म्यान्डेटरी।
आप चलती हुई
स्पिति म्याराथन भनेर अगाडि आइसकेको छ भने 22 वर्ष पुरानो यो पजेरोले सही पर्फर्म गरिरहेको छ होइन। अब यहाँ -6 डिग्रीमा वान ट्यापमै स्टार्ट होइन, त्यसपछि आएर भनौँ न हाफ क्र्याङ्कमै स्टार्ट के, जुन एज युजुअल जुन यो गाडीले स्टार्ट गर्दा हुने गर्दछ होइन। र घाम झुल्किसकेको छ। एक्सपेक्ट जुन भनौँ न गरेको कुरा चाहिँ नहोला जस्तो छ। पार्टली क्लाउडी देखाइरहेको थियो, अहिले त मौसम पुरै भनौँ न आकाश क्लियर छ कि भनेपछि के भन्न सकिन्न, मौसमको के भन्न सकिन्न होइन। अब हेरौँ, यहाँबाट काजा पुगुन्जेलसम्म मौसम चेन्ज हुन पनि सक्छ, किनभने मौसमको प्रेडिक्सन भनौँ बादल लागिरहेको थियो होइन, तर अहिले घाम लागेको छ। एकछिन यसलाई स्टार्टमा राखिदिउँ। र यो नेक्स्ट डेको सुरुवात भइसकेको छ र हजुरहरूलाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु मेरो च्यानलमा होइन। र यो हाम्रो विन्टर स्पिति एक्सपेडिसनको चाहिँ नि यो अब कति दिन भयो होइन, हजुरहरूले कतिवटा भिडियो हेर्नुभयो, हजुरहरूलाई थाहा छँदैछ। र पुरै गाडी स्टिकरले भरिपूर्ण भइसकेको छ होइन। हजुरहरूले लास्ट भिडियोहरूमा हेरिसक्नु भएको छ भने हामी लास्ट डे हामी कुफरीबाट अनि यो किन्नौर भिलेज, किन्नौर यो भ्यालीको अनि त्यसपछि आएर यो कल्पा भिलेजमा आएर स्टे गरेका थियौँ भने अब आज हाम्रो यहाँबाट यात्रा हाम्रो काजासम्मको हुनेवाला छ। र अब ब्रेकफास्ट गर्ने टाइम भइसकेको छ र हाम्रो मुभमेन्टको टाइम 8:30 भइसकेको छ। अब ब्रेकफास्ट गर्न जाउँ, गाडीलाई एकछिन स्टार्टमै राखिदिउँ होइन। यो गाडी स्टार्टमा छ, यो पनि स्टार्टमा छ। मुक्तान डेटोर्स हाम्रो मिट चाहिँ मुक्तान दादाको। त्यसपछि आएर रुबिकन भइहाल्यो, इसुजु म्याक्स नेपालबाट आएको भइहाल्यो। त्यसपछि हाम्रो अर्को निसान जिम्नी भइहाल्यो। त्यस्तो चाहिँ रहन्छ भने अब खाजा खाइदिउँ। सबको लाइनअप सुरु भइसकेको छ, प्याकअप सुरु भइसकेको छ, प्याकिङ सुरु भइसकेको छ। ल भनौँ न होइन, गाडीमा हाल्ने काम सुरु भइसकेको छ भने यो किन्नौर चाहिँ नि यो माउन्टेनको किन्नौर कैलाश भनेर चाहिँ यहाँ देखिन्छ कि, हजुरलाई जुम गरेर देखाउँछु होइन। किन्नौर कैलाश यसको छुट्टै चाहिँ भनौँ न मान्यता रहेको छ। यहाँ बस्नु है त, अब यहाँ जुम गरिदिन्छु त म। यहाँनिर जुन देखिएको किन्नौर कैलाश, यो जुन बिचमा देखिएको छ नि टुप्पो जस्तो, त्यो चाहिँ किन्नौर कैलाश हो। म यहाँ जुम गर्छु है त। हो, यो जुन देखिएको छ नि, हो यो टुप्पो, यो चाहिँ किन्नौर कैलाश रहेको छ होइन। भने अल प्याक अप भइसकेको छ, अब निस्किनु पर्छ। हावा पुरै कम भएछ कि अस्ति नै आउँदाखेरि के अरे हाइवेमा जुन पम्पमा भनौँ न तेल हाल्ने पम्पमा फ्री नाइट्रोजन पाउने ठाउँमा हालेको थियो, अनि त्यसपछि हालेकै छैन। अनि अगाडिको पुरै डाउन भएछ कि, लगभग प्रेसर कति 20 रहेछ क्या, 20 25, 20 मात्रै छ, 25 पनि छैन। सेट भइसकेको छ, हावा हालिसकिएको छ होइन। र अनि अब ब्याक गरेर लाइनअपमा बस्छौँ, गाडीलाई ब्याक गरौँ। स्टार्ट पनि लगभग कोल्ड स्टार्ट त भइ नै सकेको थियो, त्यही पनि स्टार्टमै छोडिदिएको, किनभने अब दबाउनु पर्छ नि त, त्यही भएर दबाउनलाई त इन्जिनलाई अलिकति त्यो अनुसारले वार्मअप दिनु पऱ्यो नि त होइन। त्यो हुनाले गर्दाखेरि अब यहाँबाट यसलाई घुमाएर लाइनअपमा राख्छु। सबैजना लाइनअपमा गइसकेका छन्, 9:30 भइसकेको छ। यो भनौँ न यो कल्पा भिलेज यसो राउन्ड हान्न आएको छु अरू रेडी हुने बेलासम्ममा, र यसो घुमेर जाउँ भनेर। यहाँ झन् हिउँ परेको बेला कति मजा आउँछ होला है। आहा, हिउँ परेको बेलामा त सर र हेर्नलाई अनि गाडी लिएर घुम्नलाई सही मजा आउँछ नि। किन्नौर कैलाश भनेर, किन्नौर कैलाश चाहिँ नि अघि जुन देखाइयो नि जुम गरेर, त्यो चाहिँ नि अब यो किन्नौर यो काल्पा भिलेज यहाँको संस्कृति यहाँको परम्परा अनुसार होइन धेरै नै मान्य गर्नुहुन्छ। र यहाँ भनौँ न छुट्टै किसिमको हाम्रो अब नेपालमा लाखे होइन नाच भनेको जस्तै यहाँ पनि त्यस्तै किसिमको एउटा यहाँको संस्कृति अनुसारको यहाँको धर्म संस्कार अनुसारको चाहिँ गर्ने गरेको भिडियोहरू देखाउँदै हुनुहुन्थ्यो कि हामी त्यहाँ बसेको ठाउँमा दाजुहरूले। त्यस्तो चाहिँ रहन्छ भने अब हामी यहाँबाट सिधै अब कहाँ जान्छौँ त आज भन्दाखेरि यस्तो गर्नुपर्छ, फेरि टर्निङ पुग्दैनौँ, एउटा हातमा क्यामेरा मोबाइल छ, के गर्ने होला भन्ने कुरो हो नि त सही कुरोमा। र हामी भनौँ न अब यो फाइनली यहाँबाट हाम्रो कन्भोय अगाडि बढिरहेछ, तर आज अलिकति स्लाइटली चेन्ज छ। के चेन्ज छ त भन्दाखेरि हाम्रो कन्भोयमा जुन नेपालबाट आउने नेपालको टिमको दुईवटा गाडी चाहिँ दुईवटा गाडी चाहिँ अगाडि जान्छ र हाम्रो चारवटा गाडी चाहिँ पछि जान्छ। किन भन्दाखेरि अब दुईवटा गाडीको दुईजनाको चाहिँ नि पासपोर्ट एक्सपायरीको कारणले गर्दाखेरि पर्मिटको इस्यु आयो। त्यो हुनाले अब नागरिकताबाट पर्मिट बनाउन पनि सकिन्छ, तर नागरिकताबाट पर्मिट बनाउन अलिकति छोटो प्रोसेस हुन्छ। त्यो हुनाले त्यसले गर्दा चाहिँ 1-1.5 घन्टा हामीलाई यहाँ एक्स्ट्रा टाइम लाग्ने भएको हुनाले गर्दाखेरि चाहिँ अनि किन अरू बाँकी कन्भोयलाई ढिला गर्ने भनेर अनि उहाँहरूलाई पठाइसकेका छौँ। र हामी चारजना र एकजना गोट अफिसियल एकजना बस्नु भएको छ र हामी पाँचजना चाहिँ सँगै जाने प्लान गर्दैछौँ र हामी अगाडि बढ्दैछौँ। एउटा जिप कम्पास, एउटा जिम्नी, एउटा Nissan Navara, captain of the Nepal, अनि त्यसपछि अर्को अगाडि चाहिँ अब हामीलाई भनौँ न गोट अफिसियल छन् हामीलाई दिने। गोट उनीहरूको चाहिन्छ चाहिन्छ अफिसियल मान्छे, किनभने केही हुन्छ कसो हुन्छ भन्ने कुराको त्यसलाई त्यो गर्नको लागि, सेफ्टीको लागि, सेक्युरिटीको लागि र हरेक कुराको लागि, रेस्क्युको लागि। फाइनली विशाल न्यौपाने, रामपुर, सिमला, हिमाचल प्रदेश, इन्डियाबाट यो पर्मिट ग्रान्टेड भइसकेको छ। Service granted restricted protected area भनेर होइन, अरू अब डकुमेन्ट नदेखाउँ भनेदेखि अब गुड टु गो भइसकेको छ र 10:45 भइसक्यो कि।
Shooting stone area all the way to Kaza. Shooting stone area all the way to Kaza. Radio पे आइए ना प्लीज। रेडियो को अब हाथ में रखें। Shooting stone area all the way to Kaza. Shooting stone area all the way to Kaza. Lights on, lights on for 209 के बाद 210. They are not here, sir. 210 थोड़ा सा आगे है, no problem. Just 211, please take care of 210. 211 to take care of 210 because he was missing. He'll be coming with Suri bhai. He's here only, his brakes are fixed. Okay, 211 is check. 211 check. Thank you. 212 check. Can you please get your convoy here? Convoy 2, go 5 convoy, please start rolling. Please give me a shot when you're rolling. Alright guys, spread love, spread love, enjoy yourselves, but drink water.
र भनौँ न सबै कन्भोयहरू सब चेक गरेर डन गरेर पर्मिट पनि सबैको यतिसम्मको हुन्छन् कि होइन। अब ठ्याक्कै क्या यस्तो म्यानेजमेन्ट छ कि अब दुईजना हाम्रो टिमलाई पहिला पठाइदिएको, त्यो पनि नलगिकन यहाँ रोडमा राखेर राखेको छ क्या। दुईवटा पर्मिट बनिसकेपछि अब सबै लाइनअप भइसकेका छौँ हाम्रो सबै हाम्रो कन्भोय र अब अगाडि बढ्छ। के के खाएको के खाएको के अरे र गुर्खा खाने के के खाने भनेर कमेन्ट गर्नुहुन्छ होइन। यो गुर्खा खाएको।
Channel. Copy, copy.
भनौँ न दृश्यहरू एकदमै अब मनमोहक छ क्या, मनमोहक दृश्यहरू छ, ल्यान्डस्केप। यो हाम्रो अप्पर मुस्ताङ होइन, मनाङ अप्पर मनाङतिर गएको जस्तो चाहिँ दृश्य छ। र आजको जुन प्याच यो अब भनौँ न यो काल्पाबाट हुँदै अब काजासम्मको बाटोमा भनेको चाहिँ भनौँ न स्टोन सुटिङ हुने भनेको जस्तै अब स्टोन त्यो हुने कि माथिबाट ढुङ्गाहरू खस्ने होइन, त्यस्तो एरिया हुँदै अलमोस्ट त्यस्तै एरिया हुँदै जान्छौँ कि हामी। उनीहरूले गर्दाखेरि रिस्की छ र त्यो अनुसारको रमणीय पनि छ, एडभेन्चर पनि छ होइन। र सँगसँगै अब यसरी कन्भोयमा होइन एउटा रुलमा अनि एउटा स्पिड लिमिटमा होइन फलो गर्दै हिँड्नु यो छुट्टै एक्सपिरियन्स हो क्या एउटा। र पानी भनौँ न मौसम बिग्रिया बिग्रिया जस्तो भएको थियो बिहान, अहिले पनि त्यस्तो खासै मौसम क्लियर त भएको छैन। भोलिसम्म let's see होइन, काजामा 3 दिन छौँ हामी, 3 दिनसम्म मौसमले केही च्यालेन्ज गरेर चाहिँ हिउँ परिदियो भने त सही मजा आइहाल्यो फेरि।
ऐश्वर्या भाई। ऐश्वर्या आ रही है?
Okay, now I can hear you.
दृश्य हेर्नु न, दृश्य कस्तो छ कि होइन। र अब यो बिआरओको एरिया होइन,
Aishwarya, can you hear me now?
अनि अब भनौँ बोर्डर एरिया भयो, आर्मीहरू टन्नै देख्न पाउँछौँ हामीले, आर्मीको मुभमेन्टहरू।
Okay. Channel number 1 for emergency, emergency. ठीक है, स्वीप की आवाज आ रही है, पृथ्वी को नहीं जा रही हमारी आवाज। हाँ तो राणा जी को रेज करो जरा, राणा जी को चैनल नंबर 1 पे। राणा कमल, राणा राणा कमल आदित्य।
हाम्रो ठ्याक्कै रूपसे झरनाको जस्तो पोइन्ट रहेछ है, ठ्याक्कै रूपसे झरना, ठ्याक्कै यो पुल अनि पुलभन्दा वारी झरना छ नि हाम्रो मुस्ताङ उता जाँदाखेरि, त्यस्तै ठ्याक्कै त्यस्तै पोइन्ट रहेछ। जति देख्यो त्यति देखाउनु मन लाग्छ कि त्यस्तो दृश्य छ यो, क्यामेरै बन्द नगरौँ जस्तो लाग्छ।
नेगेटिव, उनकी आवाज आ रही जानी हुई है।
नखिचौँ कति खिच्नु भनौँ है, खिच्न मन लाग्छ कि मस्तको यो माथिबाट चाहिँ रसाएको पानी आएको।
Meters.
हेरौँ न, वाउ छ क्या, वाउ क्या सही। यो चट्टानै चट्टान, चट्टानै चट्टान, चट्टानै चट्टान है, चट्टान फुटाएर बनाएको रोड सही भाइब्स आएको छ क्या, सही मजा आइरहेको छ।
Sweep coming sweep. Good sweep. ठीक है, should be good और आपको shear by showing it up. 411 is good to go. Good run guys, ऐसे ही चलते रहो। पहुंच जाएंगे। ठीक है, ऐसे ही और तेज चलना पड़ेगा। Incoming Bolero, incoming Bolero. Incoming two vehicle. Copy, copy.
रकै रक, स्टोनै स्टोन होइन। र मन्दिर, आहा ठुलो प्रख्यातै मन्दिर जस्तो लाग्छ मलाई यो मन्दिर। देख्न सक्छौँ हामीले साइडमा अहिले अलि अगाडि हाम्रो जस्तो सिन्धुली राजमार्गमा भनौँ न, सिन्धुलीको राजमार्ग होइन, बी राजमार्गमा सिन्धुली जाने क्रममा मुलकोटबाट अलिकति माथि लागेपछि मन्दिर देख्छौँ सेती देवी माताको, त्यस्तै माताको मन्दिर यहाँ देख्न सक्छौँ है।
Narrow patch but no incoming traffic.
माताको त होइन, ओम लेखा छ, श्री माई
Incoming bus, incoming bus,
Shrimati Dang माता, माताजीको मन्दिर रहेछ। जय माता दी, प्रणाम माता दी।
bus in the light. Copy, copy. Go guys, go, go, go. Cover up the gap, cover up the gap. The bus has been. Driver अभी कितनी पे होगी? 140 भैया। सर, मेरी पहुंचे टॉप से 180 बजे हमने वो भी करी यहीं पे। आपको तो लेजेंड हो रहा है। पिछले चक्कर 12।
र फाइनली एउटा भनौँ न एडभेन्चर सुरु हुन लाग्छ। अब यहीँ ल्यान्डस्लाइड भएछ ढुङ्गै ढुङ्गाको। यहाँ फेरि गोरो मान्छेलाई मात्रै क्याप्चर गर्छ यसले। अनि ए यहाँ ल्यान्डस्लाइड भएछ, कन्भोय फुल कन्भोय यहाँ लाइनअपमा छ, इन्क्लुडिङ मिस्टर बिस्ट। त्यसपछि आएर अब यहाँ नेपाली गानामा डान्स भइरहेको हो। नेपाली गाना बजाउनु न।
Waiting, waiting.
जाम खुलेको छ होइन, अनि let's go let's go let's go let's go let's go, चाड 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 खुलो हाम्रो लागि भनेर एकछिनको लागि खुलाएको छ भनेर इन्स्ट्रक्सन आएको आइछ क्या। ए पहिरो चाहिँ यहाँनिर गएको छ भनौँ न। अब यो हाम्रो ठ्याक्कै कस्तो एरिया भने यो ग्राभेलै ग्राभेल के ढुङ्गा र धुलो।
फोन किया था। चॉपर लेके आ रहे हैं, पर डाउट है, कंफर्म नहीं है।
यसले टेन्सन दिन्छ क्या, यो कराकरै गर्छन् होइन, चाहिन्छ चाहिने चाहिँ, तर आफ्नो भिडियो बनाउनलाई चाहिँ अलि ल्याङ लाग्छ क्या। अनि ढुङ्गा र माटो के हेरौँ नि, पुरै यहाँबाट झर्छ, यहाँ माथिबाट झरिरहेको छ, अनि पहिरो गइरहन्छ क्या सुक्खा। जस्तै हाम्रो कान्ति राजमार्गमा जुन 2 किलोमिटरको प्याच छ नि, हो त्यस्तो प्याच हो क्या यो। वानमा अलि राम्रो देखाएको छैन, म 0.5मा देखाउँछु है त।
माथिबाट झर्दै पनि छ क्या, किनभने सुक्खा छ नि त, सुक्खा पहिरो हो क्या यो। यो भनेको चाहिँ सुक्खा पहिरो जुन यसमा आउँछ, सुक्खा पहिरो हो क्या यो।
We are approaching settlement area 4.
र यो पु भन्ने भनौँ न, यो एउटा चाहिँ आर्मीको एउटा ब्यारेक जस्तो कि, जस्तै हाम्रो रारामा हुने जस्तै होइन। यो पु भन्ने चाहिँ एउटा ब्यारेक एरिया होइन, किनभने यो त बोर्डर एरिया भइसक्यो छ नि त, चाइनासँगको बोर्डर सेयर गर्छ। उनीहरूले गर्दाखेरि यहाँ चाहिँ एकदम यो आर्मीको छ कि। र यो एटिसी र पु भन्ने चाहिँ अब ठाउँको नाम भयो, पु भनेको रारा भने जस्तो भने हामी कन्भोयमा अगाडि बढिरहेका छौँ।
Fueling station.
र नाको भन्ने ठाउँमा गएर, नाको सायद पास जस्तो लाग्छ मलाई, नाको पास हो। त्यो पासमा खाना खाने व्यवस्था रहेको छ, जुन चाहिँ नि हाइटमा पर्छ होइन। त्यसको लागि हामी एप्रोचिङ गरिरहेको छौँ कि अगाडि बढिरहेका छौँ। हाम्रो कन्भोय, नेपाली convoy Yes, good to go काम गरिरहेछ।
Copy, good to go, good to go. Cover up the gap, guys. Cover up the gap. Lot of gap, lot of gap, Chief. Compass. Pajero, Pajero, cover up the gap.
बसेर कभर अप the gap भन्छ यार। यहाँ हामी एक्लै आउने हो भने मलाई यो आर्मीहरूले रोकारोकी गर्छन् थाहा छ। त्यो पर्मिट लिएर आएपछि त त्यो खासै त्यो हुँदैन। पर्मिट कहाँ पाउनु सबै
Message for all the foreigners, you have to stop at the Dabling check post.
लुक्का मारिसक्यो यहाँ त अब, किनभने टर्निङ टर्निङ छ नि त, अब एकै सेकेन्डले टर्निङमा लुक्का मारी अब हराउँछ, फेरि देखिन्छ, फेरि हराउँछ, फेरि देखिन्छ भनेर।
Copy, eyes on you.
Copy. All the people from Nepal will stop here at the check post. It's on your left and get your entries done. The rest of the convoy will go 300 meters ahead and wait for them. Please wait a bit from the truck. It will take 10-15 minutes at least.
सबभन्दा रमाइलो चाहिँ यसबाट भइरहेछ क्या।
Copy.
सबै जे जे हुन्छ अगाडि होइन, सबै इन्फर्मेसन दिइरहन्छ। यो वानमा अलि राम्रो देखेन, म 0.5मा हुन्छ। अगाडि चाहिँ अब जेसिबीले अनलोडिङ लोडिङ के गरिरहेछ होइन, त्यसले गर्दा अब रोड ब्लकेज छ, ट्राफिक जाम छ भनेर आइरहेछ भने दृश्यहरू हेर्नु कस्तो रमणीय छ, ढुङ्गै ढुङ्गा के। अब यहाँ हरियाली भन्ने छैन, किनभने हरियालीबाट हामी धेरै माथि आइसक्यौँ क्या। अब यहाँ हिउँ पर्ने समयमा हिउँ पर्ने हो होइन, अनि हिउँ परेर अब यो घाम अहिले टड्केको छ नि त, घामले घाम लाग्ने ठाउँमा पुरै यो चाहिँ नि हिउँ पग्लिसकेको हो कि, किनभने जनवरीको 16-17तिर हिउँ परेको थियो होइन, जति पनि हाम्रो नेपाल साइडदेखि लिएर यो जति पनि हिमाली भेगमा होइन, त्यसपछि परेको छैन। र आज भोलिको प्रेडिक्सनमा पनि बादल देखिरहेको थियो, अहिले घाम टन्टलापुर लागेको छ होइन, चान्स छ जस्तो लाग्दैन। मार्चसम्म पनि पर्छ पर्न त हिउँ होइन। त्यस्तो छ भने यहाँ हामी पुरै कन्भे पछाडि छ, अगाडि पनि कन्भे रहेको छ, त्यस्तो चाहिँ दृश्य रहेको छ। सही भाइब्स आइरहेको छ, मजा आइरहेको छ होइन। अब ड्राइभिङ उनीहरूकै रुल्समा उनीहरूकै इन्स्ट्रक्सनमा ड्राइभिङ गर्नुपर्ने हुन्छ, गरिराखेको छ, चलिराखेको छ, यस्तै छ। अब आज काजा पुगिन्छ, अनि त्यसपछि अब काजाबाट अनि अब भोलि र पर्सि भनेको चाहिँ कुनै एउटा टपमा जाने होइन, एक्सपेडिसन गर्ने, हिउँ भएको ठाउँमा जाने। अब हिउँ खेल्न भनेर सबै एक्साइटेड भएर आएका छन्, हिउँ खेल्न पाइन्छ हुन्छ नि त, हिउँ भएको ठाउँमा जाने अनि फेरि फर्केर जहाँ होमस्टे आज गएर बसिन्छ त्यहाँ आएर फेरि बस्ने, अनि फेरि अब पर्सि फेरि अर्को एक ठाउँमा जाने पासमा होइन टपमा, अनि त्यसपछि फेरि फर्केर काजामा आउने, अनि त्यसपछि अनि निको पर्सि चाहिँ अनि त्यहाँबाट रिटर्न ब्याक टु अनि अब रामपुर हुँदै मनालीको चाहिँ त्यो रहेको छ। जुन आइटिनरी अनुसार let's see, let's hope for the best होइन। हिउँ पऱ्यो भने त मजै आउँछ, परेन भने यस्तै यस्तै हो। जे होस् स्पिति एक्सप्लोर गरियो भनौँ न, बाटोहरू चाहिँ सही मजाको छ, ल्यान्डस्केपहरू सही मजाको छ, हेर्न लायकको छ क्या। लाइफमा एक टाइम एकचोटि चाहिँ आउनै पर्ने ठाउँ हो क्या। सङ्गम ब्रिज हो यो चाहिँ होइन, जहाँ चाहिँ दुईवटा रिभर कनेक्सन हुन्छ क्या, एउटा स्पिति रिभर या अर्को के रिभर भन्थ्यो बिर्सेँ मैले। जस यो अब यो चाहिँ स्पिति रिभर भएर जान्छ, सङ्गम ब्रिज यो चाहिँ बिआरओ भनेको बोर्डर रोड अर्गनाइजेसन भयो होइन। Let your insurance expire before you drive slow रे होइन। यो चाहिँ सङ्गम ब्रिज क्या एकदम पपुलर होइन। यस्तो हेर्नु न, त्यहाँ अगाडि हेर्नु न कस्तो दामी चाहिँ नि ल्यान्डस्केप छ, कस्तो दामी चाहिँ नि त्यो छ होइन, मनमोहक छ क्या यार।
From the left, Tibet, and from the right comes Satluj, and they both meet at this point, which is called Khap Sangam.
खाप सङ्गम एउटा तिब्बतबाट आएको छ, एउटा चाहिँ स्पिति रिभर भयो। हेरौँ न क्या सही ढुङ्गालाई फुटाएर बनाएको छ यार। यो सबै बिआरओलाई ह्याट सबै दिनुपर्छ क्या।
Hope the convoy is intact now.
The positives, we crossing the Khap Sangam Bridge.
Kharsanga bridge Spiti river माथिबाट आएको हो, यो चाहिँ तिब्बतबाट आएको हो कि यो जुन अहिले हामी माथि बढिरहेको छौँ यो चाहिँ तिब्बतबाट आएको हो, तिब्बतको एउटा कुनै पनि माउन्टेनबाट आएको।
You need to pace up a little. There's a convoy, boat 12, boat 12 convoy.
Everyone please pace up, please pace.
र यहाँ अब भनौँ न कन्भे अब यो हामी चाहिँ फोर्थ कन्भे हो, थर्ड कन्भेलाई हामीले यहाँ पास दिइरहेको छौँ क्या, गइरहेछन् होइन। कन्भे भनेको चाहिँ अब पहिलाको सेकेन्डको भनेर त्यो सबै एकैजना सबैलाई लिएर जानु सजिलो गाह्रो हुन्छ नि त, त्यो भएरले अब मिलाएर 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 गुड टु गो। माथि पास जाँदैछौँ क्या, पास जस्तै चाइनामा हामी पास जान्छौँ नि त्यस्तै यो चाहिँ अब कुन पास, नाको पास जाँदैछौँ होइन। यस्तो सही मजा आइरहेछ होइन, पुरै मरुभूमि जस्तो ढुङ्गा र बालुवाको बिच, अनि बिचमा अलिअलि चाहिँ हिउँ। अब यो हिउँ परेको बेला त पुरै हिलाम्मे नै हुन्छ, हिउँले हिलाम्मे हुन्छ, हिलोले होइन होइन। तर अहिले चाहिँ सही मजा आइरहेछ कि। र अगाडि पढ्न सकिसक्यौँ स्पिति म्याराथन भनेर, यो स्पिति म्याराथन जस्तै नै हो यो हाम्रो पनि म्याराथन नै हो एक किसिमले होइन। स्पिति म्याराथन भनेर अगाडि आइसकेको छ भने 22 वर्ष पुरानो यो पजेरोले सही पर्फर्म गरिरहेछ होइन, सब दङ परिरहेको छन् क्या। के अरे फर्चुनर अनि त्यसपछि तिनीहरूले यहाँ छुन सकेका छैन कि, धुल चटाइरहेको छ पजेरोले। 22 वर्ष पुरानो पजेरोले, 2004को पजेरोले होइन यस्तो सही पर्फर्मेन्स गरिरहेको छ कि कुरै छोडिदिउँ क्या। हेर्नु ल, पिकअप टुटेको छैन होइन। पहिला बरु हाइलक्समा मलाई अक्सिजन ल्याक भएको जस्तो फिल हुन्थ्यो होइन, यसमा त नो इस्यु क्या, oxygen lack भएको फिल नै भएको छैन क्या, दौडिरहेको छ क्या, 3 नम्बरमा दौडिरहेको छ उकालोमा हो।
Cover up the gap. Only keep one car distance. Only keep one car distance. And on the hairpin, please do not break the motion of the car behind you. Please do not break the motion of the car behind you. Shift your gear down to the hairpin.
हेर्नु ल, अहिले 80-90को स्पिडमा छ हौ गाडी, 3 नम्बरमा 80-90को स्पिडमा छ।
Section, black ice section.
Black ice section.
Copy for black ice, guys. No braking, constant motion. Control your cars on gears. Manual shift to second and automatic shift to manual second gear.
Beta S3 or S4.
Bumper to bumper, bumper to bumper नाको पास पुगिरहेको छ हामी यहाँ। जस नेपाली टिमले सही पर्फर्म गरेको छ, सबै इन्डियनहरू गुजरात होइन, अब अन्त अन्तबाट आउने चाहिँ पछाडि cover up guys, cover up भनेर कराइरहेको छ क्या अगाडिबाट। तिनीसँग खेल्न मजा आइरहेको छ यार यो मित्सुबिसी।
No still behind Innova. Gaps, too much gap.
Guys, please cover up. We are already 3 hours.
अब हामी हिमाल माथि चढ्दैछौँ। हेरौँ न हिमाल, आहा, कस्तो आँखा रमाउने भएको छ क्या यार हिमाल देखेर यार। कस्तो सही मजा आइरहेको छ कि कुरै छोडिदियो क्या। अझ त्योभन्दा पनि ड्राइभ गर्न मजा आइरहेको छ क्या। र यहाँ फुल फुल आइस छ क्या, हेरौँ नि है।
Shift to first gear 4H, shift to first gear 4H then, ma'am.
Full ice छ होइन, अनि ब्ल्याक आइस छ क्या।
करके उसके बाद लगाइए 4H, neutral करके उसके बाद लगाइए 4H।
त्यो हुनाले गर्दाखेरि यहाँ 4H लगाउनु म्यान्डेटरी
आप चलती हुई गाड़ी में भी 4H shift कर जरूरत नहीं।
ब्रेक लगाउने होइन, होइन, 2 नम्बर गियरमा 4H लगाउनु भनेको छ। हेरौँ न, पुरै
4H moving vehicle.
पुरै पुरै चाहिँ नि त्यो छ क्या, आइस छ होइन, हिउँ छ होइन, त्यसमा ब्ल्याक आइस छ क्या। यसले फेरि ब्रेक लगाइरहेको छ, यसलाई ब्रेक लगाउन यस्तो जो हतार हुन्छ नि, यस्तो छ क्या। हेर्नु नि अगाडि, ए, यस्तो छ क्या। पुरै अब यो त पुरै यसमा छ नि त, त्यो कारणले गर्दा यहाँ चिप्लिन्छ क्या। मस्तले हिँडिरहेको छ, मस्तले। ब्रेक लगाउनु पर्दैन, इन्जिन ब्रेकिङले काम गर्छ होइन। सही भाइब्स आइरहेछ। ल, मैले क्यामेराम्यानलाई दिएँ।
2H engage हो रहा है लेकिन 4H नहीं हो रहा।
2H तो ऑल टाइम होता है।
Braking. Roll slowly on first gear in one motion, no braking.
Press the brake and do behind. Now it will work.
Okay, check. We will check it once we reach.
Now you can, after the black section.
Wow छ क्या, वाउ वाउ वाउ, व्हाइटै व्हाइट क्या, व्हाइटै व्हाइट।
Slow down, slow down. Very
व्हाइटै white होइन, भेरी ह्युज क्या भने त्यो अघिको त्यो ब्ल्याक आइसमा मान्छेहरूले मुते जस्तो छन् कि गुजराततिरकाहरूले, मुम्बईहरूकातिरकाहरूले ओछ्यानमा मुत्या त मुत्यो होला नि। यहाँ पिसाब गर्न आइसक्यो आफूलाई, यहाँ मुत्न मेरो चाहिँ सुरुवालमा मुत्ने बेला भइसक्यो यहाँ।
यो नाको पासमा हामी आइपुगेका छौँ होइन, टक्क लाएर ड्रोन उडिरहेछ। यहाँ सबै कन्भेहरू चाहिँ पार्टिसिपेन्ट्सहरूको यहाँ पार्किङ छ र यहाँ खुला मञ्चमा यहाँ खाना खाने काम चलिरहेछ। खुला मञ्चमा यस्तो हिमालको बिचमा बसेर खाना खानु पाउनुको अर्थ मजा के छ, अरू अरू मजै छैन केही। यस्तो सही मजा आइरहेछ, सही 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 भाइ आइरहेछ। ल हजुर, ड्रोन उडेर होला नि।
ए प्रेसर कुकर बनायो, प्रेसर कुकर।
यो राइस अच्छा है, नेपाली को बनाना आता है।
कल हमने उबला हुआ खाया था, आज प्रेसर कुकर पे
सीटी मारते मारते आएगा।
सीटी मारते मारते आयो। यो पनि ठिक राम्रो चटनी। किचन सिचन गर्नु पर्यो भने के गर्नु पर्यो?
नेपाली भात, नेपाली भात।
नेपाली भात,
भैया इसको क्या बोलते हैं?
कड़ी। कड़ी।
आज झाम्की जाम दिनु पर्यो है।
झाम्की जाम
आज हातले दिनु पर्ला।
कड़ी अच्छा।
नेपाली भात।
क्रिमी क्रिमी बढी हो क्या?
हाल्दैन यिनीहरू त। प्रोटिन मैले लिइरहेको छु, जुस लिइरहेको छु। र अब यहाँ हिमालको छेउमा बसेर खाना खानु पाउनुको मजा के छ होइन दाइ?
Bro,
Nepali जस नेपाली दाजुभाइ।
Finally we get some time to click pictures.
Finally brother, आफ्नो खाना यो खाना खाना कस्तो प्यारो यार बनाउनु। खान्छ त्यसले हातमा पर्दा
भात खाँदैन होला होइन दाइ? अरू जस्तो पात हो र हामी।
खायो यार, ढिलो स्कुल ल्याइदिउँ। ए टोक्नु त नटोक्न साले।
अहिले चार दिन्छ, अहिले दिउँ नि। खै बिस्कुट खाँदैन होला तिनीहरूले, भयो ल कुरकुरे खाने होला। हाम्रो असिम भाइको, असिम के रे?
असिम भाइ भन्नु न।
के रे दाइले राखेको नाम के रे? असन, असन, असन,
असन, असन, असन इन्द्र चोक, असन इन्द्र चोक।
ठ्याक्कै अनुहार ठ्याक्कै मिलाएर साथी आएको छ हेर्नु त।
All good.
भात खुवाइदिएन अलिकति यसरी।
मासु खान्छ यसले?
खान्छ, खुवाइदियो त। खै मासु चाहिँ खान्छ, खान्छ होला। त्यसै भुइँमा फाल्ने होइन। खायो खायो ल। खाना खाने काम यहाँ चलिरहेको छ भनेदेखि खाना खाने सबै कन्भोयहरूको आफ्नो आफ्नो खाना चलिरहेको छ। सकिसो नि सकेको छ, एक दुईवटा कन्भोय अगाडि गइ पनि सकेको छ होइन। त्यसपछि आएर अनि अब यहाँबाट ब्याक टु रोड हुने बेला भइसकेको छ, कन्भोयलाई कलिङ भइसकेको छ। अब हामी यहाँबाट फेरि गाडीमा चढेर अनि फेरि ड्राइभिङको मजा लिन्छौँ र दृश्यहरू देखाउँछौँ पक्कै पनि। अनि त्यस्तो अल्टिच्युड, हाई अल्टिच्युड छैन यो, कति अल्टिच्युड छ हेरेको पनि छैन मैले, 3500 त्यस्तैको हाराहारीमा होला। त्यस्तो सास फेर्न गाह्रो अर्थात् चाहिँ त्यस्तो होइन अल्टिच्युडको चाहिँ नि इस्यु भएको जस्तो फिल भएको छैन। अरू अल गुड छ, ड्राइभिङमा मजा आइरहेको छ र फेरि ड्राइभिङको मजा लिँदै हामी यहाँबाट अगाडि बढ्छौँ।